Hi guys, welcome to my new day, new vlog. म चाहिँ भर्खर स्टार्ट गर्दैछु ब्लग हैन, अनि पछि पछि चाहिँ राम्रो गर्नेछु। अहिले चाहिँ जो सुरुवात हो, तै पनि तपाईहरुले धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, thank you so much. अनि त्यसपछिबाट म चाहिँ आज इभिनिङ वाक हिँडेको। यो चाहिँ स्टारबक्स, त्यहाँ त म्याकडोनल्ड्स छ। म चाहिँ सपिङ गर्नु लागेको। यहाँ चाहिँ हेर्नु न कस्तो दामी बाटो छ क्या। यहाँ तलबाट चाहिँ गाडीको बाटो भयो, यो चाहिँ मान्छे हिँड्ने, अनि यो चाहिँ सानो गाडीहरू, सानो गाडी ठुलो गाडी, यो रेस्टुरेन्ट लाइनमा जाने ठाउँ हो। यहाँ चाहिँ यस्तो छ, मान्छे हिँड्ने बाटोलाई यसरी राखेको छ। अनि यहाँतिर चाहिँ बस्ने ठाउँ, अनि यस्तो छ म्याकडोनल्ड्स नजिकै छ। अनि यो चाहिँ साइकल बाटो बाटोमा हुन्छ जहाँ पनि, यो साइकल चाहिँ चढेर जानु पाउँछ। तर यो साइकलमा चाहिँ यहाँतिर स्क्यान गरेर कासामा लानु मिल्छ, पैसा तिरेर लानुपर्ने हुन्छ त्यो चाहिँ। अनि म्याकडोनल्ड्स यस्तो छ। कोरियामा सुविधा धेरै छ, तर पैसा मात्रै छ भने बस्नु लागि कोरिया धेरै राम्रो छ। के गर्नु, जे गर्छ पैसाले गर्छ, काम गाह्रो छ कोरियामा, तर बस्नुलाई चाहिँ एकदम सफा, एकदम राम्रो होइन, त्यस्तो छ। माथि डाँडातिर चाहिँ पुरा कुहिरो लागेको छ, यहाँ चाहिँ पुरा काम लागेको छ। म तपाईँहरूलाई यसरी देखाउँछु। अनि यहाँ चाहिँ बाटोमा हिँड्ने ठाउँमा चाहिँ यसरी रुख रोपिदिएको हुन्छ, किनभने हरियाली अक्सिजन राम्रो पाओस् भनेर। हेर्न हो, यसरी कुकुर लिएर आउँदैछ एउटा बुढीले, एकजनाले तिनवटा कुकुर बोकेको। ओ my God, तिनवटा कुकुर। तर यहाँ चाहिँ कुकुर पाल्नुलाई धेरै महँगो छ नि, एकजना एउटा कुकुरको महिनामा नेपाली 1 लाख रुपियाँ चाहिन्छ पाल्नुलाई, कुकुर पाल्नुलाई, किनकि त्यसको खाना, त्यसलाई स्याहार्नु पर्यो है। त्यही भएर कुकुर पाल्नु चाहिँ गाह्रो छ। ला बाटो पनि काटिहाल्यो त, मान्छे गयो। अब चाहिँ हेर्नु है, अब अहिले चाहिँ अस्ति चाहिँ हरियै छ होइन, अब चाहिँ यो रुखहरू सबै पहेँलो हुन्छ, पात सबै पहेँलो हुन्छ। अनि त्यसपछिबाट झर्छ। यो गर्मी जाडो महिनामा चाहिँ सिङ्रिङ्ग हुन्छ, भर्खर स्टार्ट हुँदैछ, यो सबै पहेँलो हुन्छ, येल्लो। अनि फेरि त्यतिखेर पनि रमाइलो हुन्छ। फेरि स्टार्ट हुँदो रहेछ भर्खर हुनुलाई। म तपाईँहरूलाई नजिकबाट देखाउँदै, पहेँलो हुनु लागेछ। म चाहिँ यहाँबाट बाटो काट्नु पर्यो, पारिपट्टिबाट खुल्छ। यो चाहिँ बाटो काट्ने ठाउँ। म चाहिँ यता भित्र जान्छु, यता भित्र जान्छु म चाहिँ। उता माथि डाँडामा चाहिँ पानी पर्नु लागेको रहेछ।
बाटो खुल्यो।